यो कर्णाली राजमार्ग हो। धेरैले यसलाई कालमार्ग पनि भन्ने गरेका छन्। कर्णाली नदीको किनार किनार भएर बग्ने यो कर्णाली राजमार्गले धेरैको ज्यान पनि लिएको छ। उत्तर कर्णालीका जिल्लाहरूमा जानको लागि एकमात्र निर्विकल्प मार्ग हो यो। दैलेखको पश्चिम भूभागलाई समेटेर र अछामको पूर्वी भूभाग र दैलेखको पश्चिम भूभागलाई यस राजमार्गले छोएको छ। यी देखिने मनोरम प्राकृतिक दृश्यहरूले हाम्रो मन त लोभ्याउँछ नै, तर मन मात्रै लुभाएर भएन। चाप र गरिबी अशिक्षाहरूले निकै जकडिएको क्षेत्र मानिन्छ। भर्खरै मात्रै यो देखिएको दृश्यलाई चाहिँ दुलु नगरपालिकाले अर्ग्यानिक होमस्टे स्थापना गरेको छ। यो कर्णाली नदीको किनारमा देखिएको गाउँ तुर्माखात गाउँपालिका अछामको तुल्ता गाउँ हो। रारासम्म यात्रा गर्ने जो कोहीले पनि एकपटक टक्क अडिएर यहाँनिर फोटो खिच्ने गर्छन् र यसको प्राकृतिक सौन्दर्यलाई रसास्वादन गर्ने अवसरलाई चाहिँ प्राय कसैले पनि चुकाउँदैनन्, हामीले पनि चुकाएनौँ। यसको दृश्यमा देखिएको दायाँको भाग साई गाउँ हो यो, र बायाँको यो देखिएको भाग चाहिँ तुल्ता हो। अहिले दुई गाउँलाई जोड्न एउटा जुलुङ्गे पुल बनेको छ र पारिपट्टि देखिएको त्यो भित्ता कोरिएको ठाउँ चाहिँ मध्यपहाडी लोकमार्ग हो अछाम खण्डको। अछामको बेलखेतबाट साफे बगर मङ्गलसेन जानको लागि चाहिँ तपाईँको 42 किलोमिटर जति पर्छ। झन्डै 2 घन्टाको यात्रामा चाहिँ मध्यपहाडी लोकमार्ग मार्फत अछामको सदरमुकाम पुग्न सकिन्छ र त्यो पुरै बाटो चाहिँ कालोपत्रे भइसकेको छ। अनि यो सुन्तला दैलेखको राकम कर्णालीमा छ अनि यो चाहिँ तिलेपाटाबाट उत्पादन हुन्छ। अनि हामी चाहिँ खोला तरेर, कर्णाली नदी तरेर हामी चाहिँ अछामको आली भन्ने गाउँ जाँदैछौँ। यो निकै जोखिमपूर्ण बाटो हो। यो बाटो पार गर्दै गर्दा धेरैले ज्यान गुमाएको कुरा हामीले त्यहाँ गएर सुन्न पायौँ, बुझ्न पायौँ। र हामी जाँदाखेरि पनि एउटा घटना घट्यो। यो ढुङ्गा चाहिँ क्रमिक रूपमा बगि नै रहन्छ, कर्णालीको किनार हो, कर्णाली नदीले यसलाई चाहिँ ढुङ्गा झारिरहेको छ।
अहिले हामी अछाम जिल्लाको यो हामी हिँड्दा हिँड्दै यहाँनिर चराले ढुङ्गा झारेको छ खोलेसबाट निक्लिँदाखेरि। यो एकदम डेन्जर ठाउँ छ। यो आली भन्ने ठाउँमा जाँदैछौँ हामी। अछामको पञ्चकोशी विनायक नगरपालिकाको एउटा गाउँ हो यो, कर्णालीको किनारमा छ। एकदम यो विकराल कर्णाली नदी बगेको छ आफ्नै गतिमा। यो यात्राको सबैभन्दा जोखिम क्षेत्र मानिन्छ यो। यहाँ चाहिँ गर्मीको समयमा पनि ढुङ्गा झरिरहन्छ। हामी हिँड्दा हिँड्दै एउटा ढुङ्गा झरेको छ, तपाईँले प्रत्यक्ष देख्नुभएको छ। जति सक्दो छिटो यो ढुङ्गा यो बाटो दूरीलाई पार गर्नु नै हाम्रो लागि राम्रो हुन्छ। यति बेला म छु, विशाल अनि हाम्रो उदय भाइ, हामी दुईजना छौँ, आली जाने क्रममा छौँ। यो ढुङ्गा झरिसकेपछि जोखिम चाहिँ बढेको छ। यो क्यामेरालाई बन्द गरेर सकभर म चाहिँ द्रुत गतिमा कुद्ने योजनामा हुन्छ यहाँबाट। यहाँ चराको खोलेस थियो, त्यो चराले चाहिँ ढुङ्गा झार्यो। र यो आलीको बासिन्दाहरू यो बाटोबाट सदियौँदेखि हिँड्दै आइरहेको छन्। कर्णाली काल चाहिँ बगेको छ नदीबाट। सुनेको छु कैयन व्यक्तिहरूले यो कर्णालीको नदी पार गर्दा गर्दै आफ्नो जीवन गुमाउनु भएको छ। यो विकरालता मलाई लाग्छ पश्चिम नेपालको सभ्यतालाई नै कर्णालीले छेकेको छ पूर्वतिर फैलिनको लागि। धर्म संस्कार संस्कृतिहरूलाई पनि छेकेको जस्तो लाग्छ, किनभने हर कोही व्यक्तिको लागि कर्णाली पार गर्नु सजिलो विषय छैन। यद्यपि अहिले चाहिँ यसै कर्णाली नदीमाथि धेरै पुलहरू बनेको छ। अहिले चाहिँ यो पुलका कारणले गर्दा पनि मान्छेको आवागमन नै सहजता भएको छ।
हामी यहाँनिर यो आली गाउँ हो, अछामको दुर्गम ठाउँ भनिन्छ। जब दैलेख खण्डमा चाहिँ भित्ता कोरेर कर्णाली राजमार्ग गयो तब मात्र यो बस्तीले विकास देख्यो। यो अछामको सुदूर पूर्वमा पर्छ, कर्णालीको किनारमा। यहाँ सूर्य मात्रै छिटो पुग्छ, विकास पुग्दैन। अहिले भर्खर मात्रै यहाँ सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले एउटा सिँचाइ आयोजना सञ्चालन गरेको छ, लिफ्टिङ मार्फत। जिरो एनर्जीबाट सञ्चालन हुने लिफ्ट, यो नयाँ प्रविधि रहेछ। त्यहाँ चाहिँ सबै स्थानीयहरू जम्मा भएर र अनुगमन समितिको छलफल भएको रहेछ।
पञ्चदेउली विनायक नगरपालिका वडा नम्बर 4 मा पर्ने यो आली गाउँमा चाहिँ कृषकहरू त्यहाँ चाहिँ पहिला तरकारी खेती भन्ने के हो थाहा थिएन उहाँहरूलाई। अहिले भने त्यो लिफ्टिङ परियोजना मार्फत सिँचाइ आयोजना सञ्चालन भएपछि उनीहरू पिउने पानीको सहज उपलब्ध भएको छ भने त्यसै गरी तरकारी खेतीतर्फ पनि। अनि यो चाहिँ कर्णाली नदी पारिपट्टि देखिने बेलतडी हो, यो दैलेखको आठबीसी नगरपालिका। अनि यतापट्टि चाहिँ अछाम, त्यसपछि कालीकोटको मान्म। अनि यो चाहिँ बेलतडीबाट बेलतडीलाई जोड्ने कर्णाली नदीको लामा पुल। हामी यहाँबाट अगाडि बढ्छौँ र राकमतिर पुनः यात्रा फर्किन्छौँ।